बजाएर है। हामी सबै मिलेर अब हामी सुदनजी हामी भनेको फुवालुङमा भेटेको दुधकोसी र तमर जस्तो हो है। म दुधकोसीबाट बगेर आएको छु, उहाँ तमरबाट बगेर आउनुभएको छ। हामी त्यहाँ मिलेका छौँ, हामी अब छुट्दैनौँ है। पछि के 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 कुरा लिएर हामी छुट्छ कि अरूले भनेर नभए शङ्का नगर्नु होला, हामी छुट्दैनौँ। त्यस्तो तरिकाले हामी चाहिँ भेटेका छौँ र उहाँ र मेरो व्यक्तिगत इच्छाले भेटेको होइन। फेरि यति धेरै समर्थकले भनेर कठालोमा पक्रेर लिएको पनि हो एक खालको है, त्यस्तो खालको छ। र अहिले हामी झन् झन् ठुलो बन्दै जाँदैछौँ। अब बिस्तारै हाम्रो कुलमानजीलाई पनि यता चाहिँ आउनुपर्छ है भनेर मैले भन्दैछु। अब आउनु भएदेखि झनै राम्रो हुन्थ्यो होइन, ठुलो साइजको भइन्थ्यो। लास्टमा त बालेनजी पनि भइराखेको अरे मान्छे माटोमा है भोट भन्दै बेर छैन, बेर छैन होइन, किनभने विचार छ नि त यो पार्टीमा, अभियान छ।
म सम्मान गर्न चाहन्छु आदरणीय यहाँ मेरो छेउमा हुनुहुन्छ राजेश्वर दाई हुनुहुन्छ, एकपटक उहाँलाई उठ्नको लागि पनि अनुरोध गर्न चाहन्छु। राजेश्वर दाई, उहाँ राजेश्वर उहाँ एकैछिन उभिराख्नु होला। उहाँ अशक्त हुनुहुन्छ, देखिरहनु भएको छ, तर कुनै पनि श्रम उहाँले छोड्नुहुन्न। मैले देखेदेखि उहाँ प्रत्येक दिन श्रममा आउनुहुन्छ। आज श्रम गर्नलाई शारीरिक रूपमा सशक्त मात्रै हुनुपर्छ भन्ने छैन, उहाँ ज्वलन्त उदाहरण हो। उहाँ यो लौरो टेकेर भए पनि जहिले पनि हामीलाई हौसला दिइराख्नु भएको छ, श्रमदानमा जहिले पनि आइराख्नु भएको छ। उहाँको लागि एकपटक हृदयबाट हार्दिक सम्मान गर्दै उहाँलाई ताली बजाइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। यो माया पनि श्रम गर्नुहुन्छ, टेम्पो कुदाउनुहुन्छ, सफारी कुदाउनुहुन्छ र पनि हामीलाई खाना खुवाउनु भएको छ, खाजा खुवाउनु भएको छ। शक्ति र उहाँहरूलाई यति धेरै मनका धनीहरू हुनुहुन्छ। उहाँहरू रोजीरोटी छोडेर पनि कोही ज्यामी काम गर्नुहुन्थ्यो, कोही घर बनाउनुहुन्थ्यो, कोही मिस्त्री गर्नुहुन्थ्यो। ती सबै कामलाई थाती राखेर पनि माटोलाई जिताउनुपर्छ भनेर अहोरात्र समय दिनुहुने सम्पूर्ण श्रमदाताहरूलाई म हृदयबाट उच्च सम्मान व्यक्त गर्न चाहन्छु।
डिग्री गरिसक्यो, ब्याचलर्स गरिसक्यो, फेरि कोरियन भाषाको अल्फाबेट सिक्छ। क ख सिकेको क्या बिचरा। अनि त्यसो भन्दै फेरि विदेश गएको छ, मरेर फेरि बाकसमा फर्किनु परिरहेको छ। यी सारा कुरा देखेर अरू नेताले गर्छ कि भन्ने आशा मैले थुप्रो हेरेँ, कसैले नगरिसकेपछि म आफै निस्केको, कसैले पनि पत्याएन। पहिला के पत्याउँथ्यो है, यसरी पर्चा दिन्थे, मेरै छेउमा च्यातेर फाल्थ्यो, यस्ता मान्छे को त हो अरे यो है। यति धेरै सङ्घर्ष गरेर होइन मैले आफ्नो परिचय बनाएँ। ती विभिन्न कालखण्डमा मलाई साथ दिनुहुने अस्थायी रूपमा स्थायी रूपमा साथीहरू जुन हुनुहुन्थ्यो सुरुवाती दिनको, उहाँहरूलाई म सम्झन चाहन्छु। बैठकमा बस्न दिँदैन थियो। धरान उपमहानगरपालिकाको त्यतिखेरको तपाईँको नेताहरूले, मेयरहरूले मेरो निवेदन पक्रेर राम्रोसँग यसो चाहिँ मलाई खुसी बनाएको भए म आज भोट हाल्दै बसिरहेको मान्छे भन्थ्यो। तर त्यो मेरो कुरा नसुनिसकेपछि म एक दिन त्यही कुर्सीमा बसेर देखाउँछु भन्ने मैले यहाँभित्र चाहिँ ठानेका है।
आफ्नो एजेन्डालाई साबित गर्नको निम्ति हामीले हाम्रो विचारको तहबाट, राजनीतिको तहबाट, सङ्गठनको तहबाट, हाम्रो व्यवहारको तहबाट हामीले लडाइँ लड्नुपर्नेछ। आगामी प्रतिस्पर्धाको दिनहरूमा पूर्वमा हुने हाम्रो यो लडाइँको मैदानमा हामीले विजयको झन्डा पक्कै पनि हामी फहराउनेछौँ।
यस्तो खालको तपाईँको चाहिँ के अरे समाज बन्यो, गफ गरेर भात खाने।
गर्नुहोला। त्यसै गरी ढोडा सिंह राई उहाँहरू 72 74।
बताइसक्नु भएको छ। अध्यक्षज्यूले भन्नुभयो, समीरजी अब उर्लाबारीमा सङ्गठन निर्माण गर्नुपर्छ, जानुहोस् तपाईँहरू भनेर चाहिँ बारम्बार हामीलाई भनिरहनुहुन्थ्यो। अब के गर्ने, कसो गर्ने, कहाँ जाने, सङ्गठन कसरी विस्तार गर्ने, बडा अचम्म लाग्थ्यो है। त्यसरी नै उहाँले भन्नुहुन्थ्यो, हामीलाई घरिघरि भन्नुहुन्छ, नेपालीहरू भनेको समय दिएपछि अनि रुटिन आएपछि बल्ल पढ्ने मान्छेहरू, त्यस कारणले गर्दा जानुहोस् समीरजी भनेर भन्नुभयो। अब म त्यहाँबाट अब नजाउँ पनि कसरी जानु त पर्यो, कसो गरेर जाने, कहाँ जाने, हाम्रो अध्यक्षज्यू यहीँ हुनुहुन्छ। अनि म उर्लाबारीमा आउने क्रममा चाहिँ मान्छेहरू यसो छलफल गर्दै गर्दै कहाँ कसो भेटौँ भन्दै जाने क्रममा हाम्रो तीर्थ गुरुङ सर यहाँ हुन्छ नि, अघि भर्खर आउनुभएको थियो, उहाँलाई मैले यहाँ उमा भेटाएँ, यो के अरे मौलाबारीमा है। त्यहाँ भेटिसकेपछि उहाँसँग कुरा गरेँ, एकछिन कुरा गरिसकेपछि उहाँले कस्तो अचम्म दिनुभयो भने, अचम्म गर्नुभयो भने 37-38 वर्ष एमाले र कम्युनिस्टमा काम गरिरहेको मान्छे उहाँ तत्काल पार्टी छोडेर चाहिँ अब म श्रम संस्कृतिमै आबद्ध हुन्छु भनेर भइसकेपछि।
नेकपा एमालेको तर्फबाट जनप्रतिनिधि भइरहँदा कम्युनिस्ट विचारधारा बोकेर मैले त्यहाँ उभिरहँदा जब वास्तवमा व्यवहारिक रूपमा कम्युनिस्ट सिद्धान्त र विचारलाई प्रयोग गर्दै गरेको व्यक्तित्व हाम्रा अग्रज नेता पार्टीका अध्यक्ष श्रद्धेय हर्कराज राईज्यूको उहाँको कामलाई, उहाँको कर्मलाई विश्वास गरेर म जस्तै यो पार्टी रहेछ भन्ने कुरा मैले महसुस गरेर म लेटाङ नगरपालिका वार्ड नम्बर 4 को वडा अध्यक्ष भइरहँदा मैले त्यहाँ सुरुदेखि नै श्रम गर्दै केही कुराहरू निर्माण गरेको छु। एउटा चिल्ड्रेन पार्क, जुन श्रम संस्कृति पार्कलाई हेरेर मैले त्यहाँ धेरै कुराहरू राखेको छु।
दर्शकवृन्द नमस्कार।
जान चाहने इच्छुक हुनुहुन्छ भने
आज हामी यहाँ उर्लाबारी नगरपालिका वार्ड नम्बर 5 मा रहेको नेपाल बौद्ध गुम्बामा चाहिँ उपस्थित भएको छौँ।
आदरणीय श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूको आगमन यतिखेर भइरहेको छ। हामीले देखिरहेका छौँ बाहिर हाम्रा पार्टीका संवाददाताज्यूहरू यतिखेर माननीयज्यूलाई लिनको लागि गइसक्नु भएको छ।
यहाँ चाहिँ हाम्रो श्रम संस्कृति पार्टीका आदरणीय अध्यक्ष
किनकि माननीयज्यू पहिलो पटक यो बौद्ध गुम्बा सेवामा आउनुभएको हुनाले उहाँलाई यो हलको बारेमा जानकारी नभएको हुनाले उहाँलाई हामीले बाटोसम्म लिन जानु परेको हो।
माननीय हर्क साम्पाङ ज्यूको चाहिँ यहाँनिर भेटघाट कार्यक्रम भइरहेको दृश्य छ। यो भिडियोहरू अन्तिमसम्म हेरेर तपाईँहरूले आफ्नो मनमा लागेको कुराहरू चाहिँ प्रतिक्रिया दिनु नभुल्नु होला। यहाँ श्रम संस्कृतिका पार्टीका सम्पूर्ण सदस्य श्रमदाता ज्यूहरू चाहिँ उहाँ हाम्रो माननीय हर्क साम्पाङ ज्यूको रिसिप्सनको लागि चाहिँ यहाँ उपस्थित हुनुभएको छ। अब केही क्षणमै उहाँ आइपुग्दै हुनुहुन्छ। माननीय हर्क साम्पाङ ज्यू आइपुगिसक्नु भएको छ।
गुम्बामा प्रवेश गर्दै हुनुहुन्छ। कृपया उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध छ।
यो देशको सम्मान अथवा यो देशलाई सिङ्गो बोकेर हिँड्नु सक्ने क्षमता भएर, अगुवा भएर अथवा श्रम अगुवा भएर हामीलाई डोर्याउनु हुने आजका श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा माननीय श्रद्धेय हर्कराज राईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक सम्मान गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिमा सुदन किराँती ज्यूलाई पनि विशिष्ट अतिथिमा आसन ग्रहणको लागि यहाँ मैले नाम टिपिसकेको थिएँ, तर उहाँहरू आगमन भइसक्नु भएको छैन। आएपछि उहाँहरूलाई म ससम्मानका साथ अतिथि आसन गराउने बाचा गर्न चाहन्छु। शान्ति पाखरी लामाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। निरु लामाज्यूलाई पनि अतिथि आसन ग्रहण गर्ने हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिमा हुनुहुन्छ लेटाङ नगरपालिका वडा नम्बर 4 वार्ड अध्यक्ष रामकुमार श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यथास्थान गर्नुहोला। त्यसै गरी ढोडा सिंह राई उहाँहरू 72 74 ज्येष्ठ नागरिक हुनुहुन्छ। त्यसै गरी यसरी सरल र म नाम वाचन गर्छु हाम्रो कमिटीको। सदस्य हुनुहुन्छ इन्द्र कुरुङमाङ, त्यसै गरी सदस्य हुनुहुन्छ अशोक लिम्बू, त्यसै गरी सदस्य हुनुहुन्छ शरण राई, त्यसै गरी सदस्य हुनुहुन्छ निर्मला लामा, त्यसै गरी सदस्य हुनुहुन्छ मौसम पौडेल, त्यसै गरी सदस्य हुनुहुन्छ लक्ष्मी राई। ताली बजाएर उहाँलाई स्वागत गरिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु र जय बाटो जय देश। हामी सम्मानका साथ यो कार्यक्रम गरिरहेको छौँ र यहाँको उति नै सहभागी रहेको छ। यहाँहरूले आफ्नो अमूल्य समयलाई स्थगित गरेर यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा यहाँहरूलाई हाम्रो कमिटीको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छौँ। हस्, धन्यवाद। फेरि पनि जोरदारका साथ ताली बजाइदिनु हार्दिक अनुरोध गर्न चाहेँ। फेरि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, सदस्य
विचार श्रमद्वारा नै यो राष्ट्रको निर्माण र हामी आम नेपाली दाजुभाइको जीवनमा सुख समृद्धि ल्याउने उद्देश्यको साथ उहाँले एउटा महान अभियान चलाउनु भएको छ। श्रम गरौँ, सबैभन्दा ठुलो दान श्रम नै हो, श्रमको मूल्य मान्यता गरौँ भन्ने उद्देश्यले र हाम्रो नेपाली माटोको विशेषतालाई बुझेर प्रकृति, संस्कृति र प्रविधि मार्फत सही सदुपयोग गरेर हामी हाम्रो राष्ट्रको मुहारलाई परिवर्तन गर्न सकिन्छ भन्ने एउटा पवित्र सोचका साथ उहाँले एउटा स्थानीय सरकारको नगर प्रमुख जस्तो पदमा रहेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई उहाँले व्यावहारिक रूपमा काम गरेर देखाएर सबैको विश्वास जितेर आज राष्ट्रकै सबैले विश्वास गरेको एउटा नेताको रूपमा स्थापित भइरहँदा म नेकपा एमालेको तर्फबाट जनप्रतिनिधि भइरहँदा कम्युनिस्ट विचारधारा बोकेर मैले त्यहाँ उभिरहँदा जब वास्तवमा व्यावहारिक रूपमा कम्युनिस्ट सिद्धान्त र विचारलाई प्रयोग गर्दै गरेको व्यक्तित्व हाम्रा अग्रज नेता पार्टीका अध्यक्ष श्रद्धेय हर्कराज राईज्यूको उहाँको कामलाई, उहाँको कर्मलाई विश्वास गरेर म जस्तै यो पार्टी रहेछ भन्ने कुरा मैले महसुस गरेर म लेटाङ नगरपालिका वार्ड नम्बर 4 को वडा अध्यक्ष भइरहँदा मैले त्यहाँ सुरुदेखि नै श्रम गर्दै केही कुराहरू निर्माण गरेको छु। एउटा चिल्ड्रेन पार्क, जुन श्रम संस्कृति पार्कलाई हेरेर मैले त्यहाँ धेरै कुराहरू राखेको छु।
शान्ति पार्टीको तर्फबाट हार्दिक जय माटो भन्न चाहन्छु। जय माटो, जय श्रम संस्कृति, जय उर्लाबारी, जय मोरङ क्षेत्र नम्बर 1। म सम्मान गर्न चाहन्छु आदरणीय यहाँ मेरो छेउमा हुनुहुन्छ राजेश्वर दाई हुनुहुन्छ, एकपटक उहाँलाई उठ्नको लागि पनि अनुरोध गर्न चाहन्छु। राजेश्वर दाई, उहाँ राजेश्वर, उहाँ एकैछिन उभिराख्नु होला। उहाँ अशक्त हुनुहुन्छ, देखिरहनु भएको छ, तर कुनै पनि श्रम उहाँले छोड्नुहुन्न। मैले देखेदेखि उहाँ प्रत्येक दिन श्रममा आउनुहुन्छ। आज श्रम गर्नलाई शारीरिक रूपमा स्वस्थ मात्रै हुनुपर्छ भन्ने छैन, उहाँ ज्वलन्त उदाहरण हो। उहाँ यो लौरो टेकेर भए पनि जहिले पनि हामीलाई हौसला दिइराख्नु भएको छ, श्रमदानमा जहिले पनि आइराख्नु भएको छ। उहाँको लागि एकपल्ट हृदयबाट हार्दिक सम्मान गर्दै उहाँलाई ताली बजाइदिनु होला पनि म अनुरोध गर्न चाहन्छु। यो माया हामीलाई पार्टी कार्यालय पनि निःशुल्क उपलब्ध गराइदिनु भएका हाम्रा प्रेम राई यहाँ हुनुहुन्छ भने उहाँलाई पनि म हार्दिक सम्मान गर्न चाहन्छु। जुन पार्टी कार्यालय हामीलाई चुनाव अवधिभरि हामीलाई कुनै पनि पैसा नलिकन उपलब्ध गराइदिनु भयो, यहाँ हुनुहुँदो रहेछ। र त्यति मात्रै होइन, उहाँका परिवारले विदेशमा बसेर हामीलाई आर्थिक पनि सहयोग गर्नुभएको छ। उहाँलाई पनि म एकदमै हृदयबाट हार्दिक धन्यवाद दिन चाहन्छु। मनका धनीहरू धेरै हुनुहुन्छ, दिनभरि श्रम गर्नुहुन्छ, टेम्पो कुदाउनुहुन्छ, सफारी कुदाउनुहुन्छ र पनि हामीलाई खाना खुवाउनु भएको छ, खाजा खुवाउनु भएको छ।
कोही मिस्त्री गर्नुहुन्थ्यो, ती सबै कामलाई थाती राखेर पनि माटोलाई जिताउनु पर्छ भनेर अहोरात्र समय दिनुहुने सम्पूर्ण श्रमदाताहरूलाई म हृदयबाट उच्च सम्मान व्यक्त गर्न चाहन्छु। निरजजी कहाँ हुनुहुन्छ? निरज चामलिङ अनि यसै गरी चन्द्र सेमी, उहाँहरूले आफ्नो घरमा हामीलाई मलाई पुरा खानासहित बस्ने बसोबासको व्यवस्थापन गरिदिनु भएको थियो। एकदमै उहाँलाई पनि हृदयबाट सम्मान गर्न चाहन्छु। धेरै सम्मानित व्यक्तित्व हुनुहुन्छ। मैले यो मञ्चबाट छुट्याएँ भने पनि तपाईँहरूलाई धेरै धेरै सम्झना र माया छ भन्न चाहन्छु। यो माया, यो मत प्रतिनिधि सभाको निर्वाचन त फेरि पनि 5 वर्ष पछाडि आउँछ, होइन र? तर यो माया अनि यो मत, यो हृदयमा बसिसकेको मान्छे कहिले पनि जिन्दगीभर पनि टाढा राख्न सकिँदैन। त्यसैले तपाईँ सम्पूर्ण उर्लाबारी नगरवासीले जति मत दिनुभएको छ, जति माया दिनुभएको छ, जति प्रेम गर्नुभएको छ, यहाँलाई उच्च सम्मान गर्दै हृदयबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। सबैभरि यहाँको साथी भन्न चाहन्छु। अन्तमा निर्वाचनको क्रममा गर्दै र गरिरहँदा हाम्रो लेख गुरुङ दाइ कता हुनुहुन्छ, उहाँलाई सम्झन चाहन्छु म। उहाँले पनि धेरै सहयोग गर्नुभएको छ। जहाँ जहाँ म मत माग्न जान्थेँ, मलाई बिचरा बहिनी तपाईँको स्कुटीमा तेल लगाउने पैसा छैन होला भनेर 5,000 10,000 सहयोग गर्नुहुन्थ्यो। मत त दिनुभयो दिनुभयो, सहयोग पनि गर्नु। दाइ आउँदै हुनुहुन्छ, दाइलाई मैले रिक्वेस्ट गरेको थिएँ, उहाँले एक्लै मलाई राति पनि आफन्तहरूसँग भेटघाट गराएर यति धेरै सहयोग गर्नुभएको छ, उहाँलाई पनि सम्मान गर्न चाहन्छु। मोहल्ला जानको लागि जहिले पनि मलाई चालक बनेर सहयोग गरिरहनु भएको छ, एकदमै हार्दिक सम्मान गर्न चाहन्छु। कहिले पनि साथी पाठकले चुनाव हारेको छैन, तपाईँले चुनाव हार्नु भएको छैन, हामीले चुनाव जितेका छौँ। सधैँभरि तपाईँसँग रहने उद्घोषको साथ यहाँलाई त्यो हार्दिक आभार व्यक्त गर्दै मेरो धन्यवाद वाणीहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय माटो, जय देश।
अचम्म गर्नुभयो भने 37-38 वर्ष एमाले र कम्युनिस्टमा काम गरिरहेको मान्छे उहाँ तत्काल पार्टी छोडेर चाहिँ अब म श्रम संस्कृतिमै आबद्ध हुन्छु भन्नु भइसकेपछि है, लोकनाथ गुरुङ सर कता हुनुहुन्छ अहिले? लोकनाथ गुरुङ सर हुनुहुन्छ, मेरो त अब दाइ पनि भन्छु म, हामीभन्दा उमेरभन्दा बेसी त कम्युनिस्टमा उहाँले कामै गरिसक्नु भएको छ। त्यहाँबाट चाहिँ के भयो त भन्दाखेरि चाहिँ अब सुरुवात भएको थियो। त्यहाँबाट चाहिँ हाम्रो चन्द्र सर, हाम्रो दाजुहरू सबैजनासँग म 4-5 जनासँग भेला भएँ। अनि त्यहाँबाट चाहिँ गफ भयो, हाम्रो कुरा भयो, कसरी पढ्ने के गर्ने भन्ने कुराहरू छलफल हुँदै जाँदाखेरि अब एउटा चिज चाहिँ त्यहाँ कसरी चाहिँ संविधान चलाउने के गर्ने भन्ने सन्दर्भमा हाम्रो चन्द्र सर यहीँ हुनुहुन्छ होइन, उहाँले चाहिँ फेरि अब मेरो स्टुडेन्ट भाइ बहिनीहरू छ, यहाँ हाम्रो दाजुहरू छ, केही न केही गरेर हामी अभियान चाहिँ सुरु गर्छौँ भनेर उहाँले अठोट दिनुभयो। त्यहीँबाट चाहिँ एउटा एक प्रकारको यो थालनी भएको थियो। भने चाहिँ श्रम संस्कृतिको विकल्प छैन भन्ने हिसाबले चाहिँ आम नागरिकले, आम नेपाली दाजुभाइ तपाईँहरूले चाहिँ सुन्नु मात्रै भएन, बुझ्नु मात्रै भएन, व्यवहारमै प्रकट गरिदिनु भयो। र यो व्यवहारमै प्रकट गरेर आज तपाईँले यति महत्त्वपूर्ण समय तपाईँहरूले यति छोटो समयमा विजय भयो किन? त्यस कारणले गर्दाखेरि।
छोटो समयमा धेरै धेरै कामहरू गर्दै अगाडि जानुपर्नेछ। यो पार्टी श्रम संस्कृति पार्टी हो। यसले भविष्यमा चाँडै देश जिम्मा लिन्छ र यसले स्मार्ट पार्टी मात्रै होइन, स्मार्ट नागरिक बनाउँछ। त्यस कारणले हामीले समयको गतिलाई पनि बुझ्नेछौँ र बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ। निर्वाचनमा पनि पटक पटक लडेको मान्छे, तीनचोटि निर्वाचित भएको मान्छे, जनता र एउटा कार्यकर्ताको प्रतिनिधिको सम्बन्ध माछा र पानीको जस्तै हुन्छ। उनीहरूको मिलन र बिछोडको क्षणहरूमा सायद ठुल्ठुलो कथा संस्मरणहरू लेख्न सकिन्छ। अब म त भर्खरै मात्रै यो पार्टीको एउटा श्रमदाता भएको छु। हुन त मेरो जीवन राजनीतिमा लामो बित्यो सम्पूर्ण जीवन, तर श्रम संस्कृति पार्टीभित्र अहिले म नयाँ छु। यहाँहरूले नै मलाई धेरै कुरा सिकाउनु पर्नेछ, धेरै कुरा देखाउनु पनि पर्नेछ। मेरो सम्पूर्ण सिप, शक्ति र बुद्धि लगाएर श्रम संस्कृति पार्टीलाई साँच्चै एक नम्बरको पार्टी बनाउने एउटा एउटा चाहिँ अभियानमा म लागिरहेको छु। त्यसको निम्ति हाम्रो अध्यक्ष हर्क साम्पाङको नेतृत्वमा श्रम संस्कृति पार्टीको एउटा सहायक पिलर भएर काम गर्ने त्यो अठोट र प्रतिबद्धता पनि यहाँहरूसँग गर्न चाहन्छु। यतिखेर राजनीतिको तहबाट, सङ्गठनको तहबाट, हाम्रो व्यवहारको तहबाट हामीले लडाइँ लड्नुपर्नेछ। आगामी प्रतिस्पर्धाको दिनहरूमा पूर्वमा हुने हाम्रो यो लडाइँको मैदानमा हामीले विजयको झन्डा पक्कै पनि हामी फहराउनेछौँ र देश र जनतालाई माया गर्ने सम्पूर्ण देशभक्ति नेपालीहरू यो श्रम संस्कृति पार्टीमा ध्रुवीकृत हुनको निम्ति, एकीकृत हुनको निम्ति र भावी सुन्दर भविष्यको निम्ति हातेमालो गर्नको निम्ति आउनुहोस् भन्ने म गम्भीरताका साथ अपिल पनि गर्न चाहन्छु। र जसरी आज उर्लाबारीमा उत्साहका साथ यहाँहरू यो गर्मीमा घरको काम छोडेर उपस्थित हुनुभएको छ, तपाईँहरूप्रति आभार व्यक्त गर्दछु, अभिनन्दन व्यक्त गर्दछु। जय माटो, जय देश। धन्यवाद।
हामीले पार्टी स्थापना गरेको, पार्टी खोलेको भनौँ न, सर्टिफिकेट पाएको 2 महिनामा हामीले चुनावमा भाग लिनु पर्यो। सङ्गठन विस्तार गर्ने समय थिएन, प्रचार प्रसार गर्ने समय थिएन, को को उठ्ने हो उम्मेदवार भन्ने कुराको पनि तपाईँको चाहिँ के अरे खास खास टुङ्गो थिएन। त्यसो भएर पनि हामीले अहिले सदनमा पाँचौँ दलको रूपमा चाहिँ नि हामीले उपस्थिति देखाइरहेका छौँ। त्यसो हुनुमा यहाँहरू सबैजनाको ठुलो योगदान छ। अघि भर्खरै हाम्रो शान्तिजीले धेरै कुराहरू राख्न खोज्दै हुनुहुन्थ्यो, तर समय अलिक थोरै भएको कारणले त्यस्तो राख्न पाउनु भएन। तर उहाँको आँखाबाट होइन बगेको त्यो भावुक तपाईँको चाहिँ के अरे उहाँको त्यो अनुभूति, त्यसबाट थाहा हुन्छ कति तपाईँहरूले सहयोग गर्नुभएको थियो भन्ने कुरा। म तपाईँहरूलाई हार्दिक सलाम गर्न चाहन्छु हृदयदेखि। धन्यवाद छ। हामीले देश बनाउने कसम खाएको मान्छे हौँ हामी, त्यसले गर्दाखेरि दुःख गर्नै पर्छ। हामीले दुःख गऱ्यौँ, सुख कसैले पनि गरेको छैन। यो श्रम संस्कृति पार्टीमा आबद्ध म लगायत हामी कसैले पनि सुख गरेको छैनौँ है। ऐस आराम गरेर, सम्मानको लोभले, पदको लोभले, विभिन्न आर्थिक प्रलोभनमा उल्झेर अल्झेर हामीले केही पनि काम त्यस्तो खालको चाहिँ के अरे गर्न चाहेका छैनौँ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ उपस्थित सबैजना तपाईँहरू दिनु नै आउनुभएको हो। श्रमदाता गायक पनि हो नि, श्रमदाता लेखक पनि हो। श्रमदाता भनेको खालि ढुङ्गा बोक्ने मान्छे मात्रै हो र होइन है। श्रमदाता हरेक कुरामा चाहिँ निपुण एउटा मान्छे हो भन्न ठान्छु म चाहिँ, होइन भने त्यो बन्न खोज्नुपर्छ भन्न ठान्छु म चाहिँ। आदरणीय श्रमदाताजीहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गर्दाखेरि आज पकुवा खोला, धरान 20को पकुवा खोलाबाट सुरु भएको श्रमदान आज महाकालीको तिरमा, महाकालीको शिरमा होइन तपाईँको चाहिँ के अरे श्रमदान त्यहाँसम्म आज पुगेको छ, दार्चुला दुम्लिङसम्म पुगेको छ। नयाँ लाग्ने मान्छेहरूलाई मैले भन्न चाहन्छु दुई शब्द। श्रमदान भनेको वास्तवमा देश बनाउने उठुटी, देश बनाउँछु भन्ने प्रतिबद्धता, त्यो एउटा उद्घोष है। देशका लागि पसिना बगाउँछु भन्ने एउटा तत्परता, त्यो प्रतिबद्धता होइन, त्यसलाई श्रमदान भन्छ। कतिले भन्छ ए श्रमदान गरेर के हुन्छ, एउटै ढुङ्गा बोकेर के हुन्छ भन्छ। तर त्यो श्रमदान भनेको जागरण हो। देशप्रतिको एउटा त्यो के हो त भन्दाखेरि केही गर्छु भन्ने एउटा चाहिँ समर्पण र योगदानको भावना हो। त्यो श्रमदाताले मात्रै बोकेको हुन्छ त्यो भावना, जुन भावनाले के भन्छ भने यो स्वार्थी संसारमा, अहिलेको संसार कस्तो छ भन्दाखेरि अत्यन्तै धेरै स्वार्थी छ। अलिकति काम गर्यो भने उसलाई दाम चाहिहाल्छ, पैसा दे, पैसा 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 दे, पैसा पैसा, 1 घन्टाको 2 घन्टाको गनेर ले यहाँ है भन्ने जमानामा यस्तो एउटा जागरण हामीले ल्यायौँ जुन जागरणले के भन्छ भने पेट मात्रै मेरो जिम्मेवारी होइन, देश पनि मेरो जिम्मेवारी हो। यो देश बनाउनका लागि खर्बौँ खर्ब विदेशी ऋण लिएर बन्नेवाला छैन। यो देश विदेशी ऋणले होइन, हाम्रो पसिनाले बन्नुपर्छ भन्ने एउटा जागरण। त्यो जागरणको एउटा सदस्य हो तपाईँ। तपाईँलाई हार्दिक सलाम छ। विदेशी ऋणले ठेकदारले देश बनाइदिन्छ, मन्त्रीले देश बनाइदिन्छ, होइन, कर्मचारीले देश बनाइदिन्छ भन्ने होइन, म आफै बनाउँछु मेरो देश भन्ने एउटा चाहिँ स्वघोषणा, त्यो तपाईँको चाहिँ उद्घोष हो श्रमदान। श्रमदान भनेको तपाईँको छातीभित्रको त्यो एउटा दनदनी बलिरहेको देश बनाउनुपर्छ भन्ने जुनुन, त्यो जुनुन हो श्रमदान। भन्न चाहन्छु, म पदमा बस्नुपर्छ, म बस्यो भने हुन्छ नत्र हुँदैन, मैले टिकट पाएँ भने हुन्छ नत्र हुँदैन, त्यो भावनाबाट जानु हुँदैन। स्थानीय चुनाव आउँदैछ होइन, स्थानीय चुनाव आउँदैछ। स्थानीय चुनावमा प्रत्येक पालिकामा श्रम संस्कृतिको जित होस् भन्ने यदि हामीलाई लाग्छ भने हामीले सक्षम व्यक्तिलाई, इमान्दार व्यक्तिलाई, सामाजिक हिसाबले तपाईँको चाहिँ के अरे चिनिएको व्यक्तिलाई, त्यो खालको चाहिँ के अरे व्यक्तिलाई अगाडि हामी सार्छौँ। म त पोहोर परारदेखि आएको, मै उठ्छु भन्ने हिसाबबाट भन्दा पनि होइन, को छ के छ को सक्षम छ त्यस्तो व्यक्तिलाई हामीले चुन्छौँ र यहाँहरू सबैजनाले त्यो खालको उम्मेदवार मलाई दिनुहुन्छ भन्ने मलाई लागेको छ। यहाँहरू सबैजनालाई म रेस्पेक्ट गर्न चाहन्छु, रिक्वेस्ट पनि गर्न चाहन्छु यो विषयमा। सङ्गठन एकले अर्कालाई सम्मान नगरी चल्दैन। अब मैले सक्न आँटेँ, सम्मान र मान दुईटा कुरा। सङ्गठनमा नेतृत्वले अगुवा, नेतृत्व भन्ने बित्तिकै अगुवाले सदस्यलाई सम्मान गर्नुपर्छ, सदस्यले नेतृत्वलाई मान गर्नुपर्छ। मान गर्नु भनेको भनेको मान्नु हो क्या, नेतृत्वले भनेको मान्नु। नेतृत्वले फेरि सदस्यलाई के गर्नुपर्छ? आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। यहाँ यो चाहिँ सदस्य हो, म त अध्यक्ष हो त भन्ने हिसाबबाट चाहिँ नेतृत्व अगाडि गयो भने त्यहाँ न मान रहन्छ न सम्मान रहन्छ। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु है, एकअर्कालाई सम्मान गरेर हामी अगाडि जाउँ, एकअर्कालाई सम्मान गरेर हामी अगाडि जान्छौँ। त्यो संस्कृति पनि हाम्रो श्रम संस्कृति हो। श्रम संस्कृति पनि खालि ढुङ्गै मात्रै बोक्ने संस्कृति चाहिँ होइन। अब देशमा के भइराखेको छ भन्ने बारेमा त यहाँले हेरिराख्नु भएको छ है। सुकुम्बासीको नाममा, अव्यवस्थित बसोबासीको नाममा देशैभरि घर भत्काउनुपर्छ भन्ने हिसाबबाट सरकार अगाडि बढिरहेको होइन। सुकुम्बासीलाई व्यवस्थापन गर्नुपर्छ भनेर आवाज उठाउने पहिलो व्यक्ति हो म। रेकर्ड हेर्नुहोस् है, सदनको पहिलो बैठकका होइन, सदनको पहिलो बैठकमा नै तपाईँको चाहिँ के अरे यो सुकुम्बासी व्यवस्थापनको बारेमा कुरा उठाउने मान्छे हो। सरकारलाई व्यवस्थापन पहिला गर्ने अनि मात्रै तपाईँको चाहिँ के अरे अगाडि बढ्ने भनेर सुझाव दिँदा दिँदै इगोको कारणले अब बालेनजी पहिला चाहिँ होइन महानगरको मेयर हुँदाखेरि उसको प्रहरी इन्चार्जको टाउको फुटाइदिएको थियो, त्यो आऊ म चाहिँ एट्याक भएर चाहिँ गरिब दुखीसँग जुधेर होइन जुन खालको चाहिँ के अरे एउटा आतङ्ककारीको शैलीमा होइन सरकारले चाहिँ डोजर आतङ्क गर्यो, त्यसप्रति हामी जमेर विरोध गर्छौँ। मैले यहाँ सबैजनालाई भनेको छु, पूर्वदेखि पश्चिमसम्म सबैलाई भनिरहेको छु, श्रमदाताहरू तपाईँहरूले तपाईँ सुकुम्बासी बस्तीमा बस्नुहुन्छ, अव्यवस्थित बसोबासमा बस्नुहुन्छ भने तपाईँ त्यहीँबाट उठ्नुहोस्, तर तपाईँ त्यहाँ बस्नुहुन्न भने पनि त्यो बस्तीमा जानुहोस् है। गरिब दुखीको पक्षमा बोल्नुपर्छ श्रम संस्कृति। बोल्न जान्ने त बोलिहाल्छ नि, बोल्न नजान्ने मान्छेको लागि बोलिदिनुहोस्, हिँडिदिनुहोस् हिँड्न नसक्नेहरूको लागि। गरिब दुखी किसान मजदुरको पक्षमा श्रम संस्कृति सधैँभरि उभिनुपर्छ। धनी गरी खानेले त गरी खाएकै हुन्छ होइन, अशक्तको लागि अगाडि बढ्नुपर्छ। म यहाँ सबैजनालाई त्यो रिक्वेस्ट गर्न चाहन्छु।
ल अहिले हाम्रो माननीय हर्क साम्पाङ ज्यू उहाँको यो भेटघाट कार्यक्रम सकेर पनि उहाँ हेर्दै हुनुहुन्छ, अहिले तर्फ लाग्दै हुनुहुन्छ।
बाहिर चाहिँ शीतल रहेछ, भित्र त
यहाँ समय नभ्याएर यहाँ हाम्रो बाबु पनि हाम्रो माननीय हर्क साम्पाङज्यूसँग चाहिँ फोटो खिच्न आइराख्नु भएको छ। यहाँ त्यसै गरी नानी बाबुहरू त सबै साह्रै झुम्मिन्छ त फेरि हाम्रो माननीयज्यूसँग त। ल एक्सन त हेर्नु त गोड त्यति खुसी हुनुभएको छ। आज उर्लाबारी वासीका सम्पूर्ण बासिन्दाहरू चाहिँ माननीय हर्क साम्पाङज्यूसित फोटो खिच्ने अवसर पाउँदा एकदम ह्याप्पी हुनुहुन्छ यहाँ सम्पूर्ण हाम्रो उर्लाबारीवासीहरू।
पछाडिको भएको थियो क्या, पछाडिको।
बाको लिउँ न, वृद्ध अभिभावक उहाँले पनि अब के अरे रहर गरिहाल्नुभयो। माननीय ज्यू अहिले बाटो लागिसक्नु भएको छ। उहाँलाई सम्पूर्ण उर्लाबारीवासीबाट नै उहाँलाई शुभयात्रा भन्न चाहन्छौँ। शुभयात्रा, शुभयात्रा, जय माटो।